बैतडीको पाटन नगरपालिकाले खोटो संकलनमा रोक लगाएको छ। आइतबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै पाटन नगरपालिकाका प्रमुख केशव बहादुर चन्दले खोटो संकलनमा रोक लगाइएको जानकारी दिनुभएको हो। पछिल्लो समय खोटो संकलन कम्पनीले मनपरी ढंगले खोटो संकलन गरी वनमा सल्लाका रुखहरू सुक्न थाले पश्चात नगरपालिकाले वातावरण संरक्षणका लागि खोटो संकलनमा रोक लगाएको हो।
यहाँका प्रतिनिधिहरूले नै त्यो कुराहरू यही कुरालाई देखेर यसरी रुखहरू सुकिरहेको देखेर नगरसभाबाट नै एउटा निर्णय के गरेको छ भनेपछि अब हामी नगरपालिकाभित्र यो कुनै पनि वन समितिबाट यो चाहिँ नि के अरे यो खोटो निकाल्ने काम चाहिँ हामी बन्द गर्छौँ भनेर चाहिँ नि हामी।
खोटो संकलक कम्पनीहरूले नगरपालिकासँगको समन्वय बिना नै जथाभावी खोटो संकलन कार्य गर्न थालेपछि रोक लगाइएको नगरपालिकाले जनाएको छ। बाहिरी कम्पनीलाई रोक लगाई आफैले व्यवस्थित तवरले खोटो संकलन गरी स्थानीय स्तरमै रोजगारीको सृजना गर्ने नगरपालिकाको योजना रहेको छ।